केही समय अगाडिदेखि पात हल्लिरहेको तर हावा चाहिँ चलेको देखिएको थिएन, तर अब अहिले चाहिँ हावा पनि चलेरै पात हल्लिएको रहेछ भनेर प्रष्ट भएको छ। केही दिन अगाडिदेखि अनलाइन मिडिया तथा मिडियाहरूमा छ्यापछाप्ती भएका थिए गायिका एलिना चौहानको विवाह सम्बन्धको बारेमा। उनले एक वर्ष पनि भएको छैन, उनले चाहिँ अस्ट्रेलियामा बस्ने व्यवसायी विष्णु सापकोटासँग विवाह बन्धनमा बाँधिएकी थिइन् र केही समय अगाडिदेखि नेपालका सञ्चार माध्यमहरू खास गरी अनलाइन मिडियाहरूमा छ्यापछ्याप्ती भएका थिए, उनका डिभोर्सका प्रसङ्गहरू चलेका थिए, तर यस बारेमा प्रष्ट रूपमा केही पनि सुनिएको थिएन, केही पनि आएको थिएन। तर अहिले भने गायिका एलिना चौहानले अदालतमा एउटा मुद्दा, समय विच्छेदको लागि एउटा मुद्दा दिएपछि यो क्लियर भएको छ। पानी सङ्लो पानी जत्तिकै छर्लङ्ग भएको छ। यहाँ हावा पनि चलेकै रहेछ, यो पात मात्रै त्यत्तिकै हल्लिएको होइन रहेछ भनेर। र अस्ट्रेलियामा बस्ने विष्णु सापकोटा व्यवसायी पनि हुन्, यहाँका पिआरधारी पनि हुन्। उनीसँग चाहिँ केही वर्षदेखि प्रेम सम्बन्धमा रहेको र गएको वर्ष उनीहरूको विवाह भएको थियो र त्यसदेखि पछाडि चाहिँ उनले सम्बन्ध विच्छेदका लागि दर्ता गरेको एप्लिकेसनमा भनेकी छन् उनलाई चाहिँ घरेलु हिंसा भएको र एउटा शङ्काको दृष्टिकोणले उनी एउटा कलाकार भएको र कलाकार भएर एउटा गीत सङ्गीतको क्षेत्रमा उनले चाहिँ विभिन्न कार्यक्रममा गइराख्नुपर्ने हुन्छ र यसरी जाँदाखेरि चाहिँ मलाई फोन गरेर हरेक समयमा बुझिराख्ने के भएको छ भनेर र कुनै समयमा त मलाई गीतको कार्यक्रमको बिचबाटै घर फर्केर आउनको लागि पनि भन्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले सम्बन्ध विच्छेद गर्नको लागि बाध्य भएको भनेर उनले चाहिँ निवेदनमा बताएकी छन्। र उनले यो सँगसँगै अर्को एउटा के पनि प्रश्न पारेकी छन् भने उनका पति भनौँ अथवा पूर्व पति, अहिलेसम्मका पति विष्णु सापकोटाबाट सम्पत्तिका नाममा एक रुपियाँ पनि उनले चाहिँ नदिने घोषणा गरेकी छन्। अब हेर्दै जाउँ यो कहाँसम्म अगाडि पुग्छ र यदि घरेलु हिंसा भएकै हो भने उनी पनि जसले घरेलु हिंसा गरेका छन् उनलाई कानुनी दायरामा ल्याउनु पर्दछ। र यो समाचार हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अरूहरूसँग पनि पुर्याउनको लागि यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।